Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको जेनरलाइज्ड मिन भ्याल्यु थ्योरमको इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ from Taylor series and Maclaurin सिरिजबाट। So योभन्दा अगाडिको भिडियोमा हामीले कन्सेप्ट प्लस स्टेटमेन्टहरू क्लियर गरिसकेका छौँ। आजको भिडियोमा हामी चाहिँ पास्ट क्वेसनहरू गर्नेछौँ। सो फर्स्ट क्वेसन छ हाम्रो, write the Taylor series in finite form with Lagrange mean value theorem after n terms. So यसको फर्स्टको आन्सर चाहिँ हामीले फर्स्ट पार्टमा गरेका थियौँ। टेलर सिरिज इन फाइनाइट फर्मको स्टेटमेन्ट लेख्ने अनि त्यसमा a is equal to 0 put गरेर लेग्रेन्ज मिन भ्याल्यु थ्योरम आउँछ। सो दुइटैको स्टेटमेन्ट लेख्नुपर्छ, Taylor's series with Lagrange mean value theorem. So Lagrange form of remainder पनि देखाउनुपर्छ and hence deduce Maclaurin series in finite form. Maclaurin सिरिजको पनि फाइनाइट फर्ममा डेफिनेसन दिनुपर्छ। यो चाहिँ हामीले फर्स्ट पार्टमा गरेका छौँ, फर्स्ट पार्टको चाहिँ। Now second part छ expand e को power x as a power series in x. Expand गर्ने, showing the validity of expansion. So यसको नेसेसरी कन्डिसन पनि देखाउनुपर्छ। सो यसको लागि हामी लेट एफएक्स भनेको हाम्रो फङ्सन छ e को पावर x, therefore fnx भनेको पनि e को पावर x हुन्छ and f theta sorry fn अनि x को ठाउँमा n theta x गर्ने हो भने, x को ठाउँमा थीटा x गर्ने हो भने e को पनि पावरमा के हुन्छ, nx हुन्छ, थीटा x हुन्छ, सरी यहाँ थीटा आउँछ भने यहाँ पनि थीटा x हुन्छ। Now we have from Lagrange, so यसका लागि हामी रिमाइन्डर चेक गर्छौँ। We have from Lagrange form of remainder after n terms. So यसमा चाहिँ हामी म्याक्लोरिन सिरिजको रिमाइन्डर फर्म हेरिरहेछौँ भने म्याक्लोरिन सिरिजमा आरएन भनेको हामीले के पढेका थियौँ, x को power n upon n factorial dot f n theta x हुन्छ भनेर पढेका थियौँ। सो यो भनेको एफएन थीटा एक्स भनेको e को पावर थीटा एक्स छ, x को power n upon n factorial and so यो भनेको फङ्सन भनेको e को पावर थीटा एक्स। देयरफोर आरएन को मोडुलस भनेको के हुन्छ, x को पावर n upon n फ्याक्टोरियलको modulus अनि मोडुलस अफ e को पावर थीटा एक्स। सो यो भ्याल्यु चाहिँ हाम्रो ग्रेटर देन इक्वल टु हुन्छ x को power n upon n factorial को मोडुलस एज यो टेन्ड्स टु 0 हुन्छ as n tends to infinity, n tends to infinity हुँदाखेरि यो चाहिँ आरएन टेन्ड्स टु 0 हुन्छ, हाम्रो रिमाइन्डर चाहिँ 0 हुन्छ। सो यसको रिजन के हो, e को power theta x is finite. So यो चाहिँ हाम्रो भ्यालिडिटीको कन्डिसन पनि हो। Now hence condition for Maclaurin expansion for infinite series is valid. So now अब चाहिँ हामी फङ्सन चेक गर्छौँ। Now fx भनेको हाम्रो फङ्सन के छ, e को पावर x, र म्याक्लोरिनमा चाहिँ हामी x को ठाउँमा 0 राखेर हेर्छौँ। एफ 0 भनेको e को पावर 0 भनेको 1 हुन्छ, so 1 and f dash x निकाल्नुपर्छ। F dash x भनेको e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ। Therefore f dash 0 भनेको पनि e को पावर 0 भनेको 1 हुन्छ। Similarly f double dash x भनेको e को पावर x नै हुन्छ। यसको अगेन डेरिभेटिभ गर्ने हो भने e को पावर x नै हुन्छ। Therefore f double dash 0 भनेको पनि 1 नै हुन्छ। Then f triple dash x भनेको e को पावर x नै हुन्छ। Therefore f triple dash 0 is equal to 1 नै हुन्छ। F ivx is equal to e को पावर x नै हुन्छ। Therefore f iv 0 भनेको 1 हुन्छ। Now using Maclaurin series expansion we get fx भनेको म्याक्लोरिनमा के हुन्थ्यो? F0 plus f dash 0 plus x square by 2 factorial f double dash 0 plus x cube upon 3 factorial f triple dash 0 plus x power 4 upon 4 factorial f iv 0 plus dot dot. So now fx भनेको implies that e को पावर x छँदैछ, f0 भनेको 1 plus f dash x भनेको f dash 0 भनेको अनि यहाँ चाहिँ x हुन्छ है, f0 x f dash 0 हुन्छ, x square हुन्छ, यस्तै बढ्दै जान्छ। सो x f dash 0 भनेको 1 हुन्छ plus x square by 2 factorial छँदैछ, अनि यो भनेको 1 हुन्छ plus x cube upon 3 factorial, अनि यो भनेको 1 हुन्छ plus x power 4 upon 4 factorial, अनि यो चाहिँ 1 हुन्छ plus dot dot. Now again implies that e को power x is equal to 1 plus x plus x square by 2 factorial plus x cube upon 3 factorial plus x power 4 upon 4 factorial plus dot dot. So यसरी चाहिँ हाम्रो 7 मार्क्स कम्प्लिट हुन्छ। सो एभ्री फङ्सनहरू म्याक्लोरिन सिरिज एक्सपान्सन युज गर्नुपर्छ। एफएक्स निकाल्ने अनि एफ ड्यास 0 राख्नुपर्छ, एफ ड्यास एक्स निकाल्ने, एफ ड्यास 0 निकाल्ने, एफ डबल ड्यास एक्स निकाल्ने, एफ डबल ड्यास 0 राख्ने, एफ ट्रिपल ड्यास एक्स निकाल्ने, एफ ट्रिपल ड्यासमा 0 राख्ने, अनि हाम्रो म्याक्लोरिन सिरिज युज गरेर भ्याल्यु यसरी राख्ने हो भने हाम्रो एभ्री टाइप अफ क्वेसन चाहिँ सल्भ हुन्छ। नाउ हामी एउटा ट्रिग्नोमेट्रिक फङ्सन लिएर हेर्नेछौँ। सो यसको लागि पनि सिमिलर टाइप अफ क्वेसन छ। What is Taylor series extended to infinity? Taylor's series in infinite form हामीले गरिसकेका छौँ। Proof necessary and sufficient condition पनि हामीले गरेका छौँ। Hence show that sin x is equal to x minus यो देखाउनु पर्नेछ। हामीलाई फङ्सन चाहिँ साइन एक्स दिएको छ। सो डाइरेक्ट हामी सेकेन्ड पार्टको गर्नेछौँ। सेकेन्ड पार्ट यसको सोल्युसन छ here. Fx भनेको हाम्रो के छ? फङ्सन साइन एक्स छ। सो यसको ठाउँमा कस एक्स हुनसक्छ, कसेक हुनसक्छ, गर्ने तरिका चाहिँ एउटै नै हुन्छ। अनि हामी चाहिँ यो प्रुफ गर्नेछौँ म्याक्लोरिन सिरिज युज गरेर। सो एफ ड्यास एक्स निकाल्ने, साइनको डेरिभेटिभ भनेको कस हुन्छ। सो एफएक्स अनि एफ जेरो राख्नुपर्छ। एफ जेरो भनेको साइन जेरो भनेको जेरो हुन्छ। एफ ड्यास एक्स भनेको cos x, therefore f dash zero भनेको कस जेरो भनेको वान हुन्छ। Then f double dash x कसको माइनस साइन हुन्छ डेरिभेटिभ, एफ डबल ड्यास जेरो भनेको साइन जेरो भनेको जेरो नै हुन्छ। F triple dash x is equal to साइनको कस हुन्छ, माइनस छँदैछ cos x, therefore f triple dash zero भनेको कस जेरो भनेको वान हुन्छ अनि माइनस छँदैछ, त्यही भएर माइनस वान हुन्छ। अनि f ivx is equal to यसको डेरिभेटिभ भनेको कसको माइनस साइन हुन्छ, so minus minus plus sine x हुन्छ, साइन जेरो भनेको जेरो हुन्छ, आइभी जेरो भनेको जेरो। अनि भी भीसम्म निकाल्ने हामी। सो कतिसम्म निकाल्ने भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यसमा कति टर्म छ, 1 2 3 4। सो 4 टर्म छ, हामीले 4 निकाल्ने, 1 2 3 4 5 भइसकेछ, केही छैन। हामी एफ बाई भी एक्स निकाल्छौँ, कस एक्स हुन्छ, देयरफोर एफ भी भनेको 0 भनेको 1 हुन्छ। अनि यसरी हामी डट डट गरिदिने, इन्फाइनाइटसम्म हुन्छ। Now using Maclaurin's expansion we have fx भनेको म्याक्लोरिनको statement f0 plus x f dash 0 plus x square by 2 factorial f double dash 0 plus x cube upon 3 factorial f triple dash 0 plus x power 4 upon 4 factorial f iv 0 plus x power 5 upon 5 factorial f 5 0 plus dot dot यसरी हुन्छ। Now implies that fx भनेको हाम्रो फङ्सन sin x छ is equal to f0 भनेको 0 अनि प्लस x छँदैछ, f dash 0 भनेको 1 छ, सो 1 प्लस अनि f double dash 0 भनेको 0 छ, सो 0 इन्टु यो भनेको पनि 0 नै हुन्छ, प्लस अनि x cube upon 3 factorial f triple dash 0 भनेको माइनस 1 छ, सो प्लस अनि x power 4 iv भनेको 0 छ, सो 0 इन्टु यो भनेको पनि 0 नै हुन्छ, प्लस iv v भनेको x power 5 upon 5 factorial v भनेको 1 छ, सो यसरी 1 हुन्छ। Implies that sin x is equal to 0 यो x हुन्छ प्लस x by अनि यो माइनसले मल्टिप्लाई हुने हो भने यहाँ माइनस हुन्छ, सरी यसमा चाहिँ माइनस हुन्छ है, माइनस हुन्छ x cube upon 3 factorial plus x power 5 upon 5 factorial। अनि सो हाम्रो एउटा पोजिटिभ एउटा नेगेटिभ, पोजिटिभ फेरि नेगेटिभ हुन्छ, minus x power 7 upon 7 factorial plus dot हुन्छ यसरी। सो यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ। सो हाम्रो अर्को टाइपको क्वेसन छ 2081 रिसेन्ट इयरमा सोधेको क्वेसन हो, 7 मार्क्समा, state Lagrange's mean value theorem. So यो चाहिँ मिन भ्याल्यु थ्योरमबाट सोधेको छ and write its geometrical meaning, यो पनि हामीले गरिसकेका छौँ। Use Maclaurin's theorem to prove log 1 plus sin x is equal to यो। सो यो चाहिँ हामीले सो गर्नुपर्ने छ, 5 मार्क्समा सोधेको छ। अनि स्टेटमेन्ट र ज्योमेट्रिकल मिनिङ चाहिँ 1 1 2 मार्क्समा सोधेको छ यसरी। सो सेकेन्ड पार्टको लागि सो फङ्सन जे पनि हुनसक्छ, हामीले गर्ने तरिका चाहिँ एउटै नै हो। लेट एफएक्स हाम्रो फङ्सन भनेको log 1 plus sin x छ भने now fx छ भने f0 निकाल्नुपर्छ। f0 भनेको sin 0 भनेको 0 हुन्छ, अनि त्यसपछि log 1 मात्रै बाँकी हुन्छ, log 1 भनेको पनि 0 हुन्छ, सो f0 भनेको 0। Then f dash x भनेको यसको डेरिभेटिभ गर्ने हो भने लगको 1 बाई एक्स हुन्छ, सो 1 बाई एक्सको ठाउँमा अहिले के छ 1 प्लस sin x छ, अनि चेन रुलबाट यसको पनि डेरिभेटिभ हुनुपर्छ, 1 को 0 साइनको cos, therefore f dash 0 भनेको cos 0 भनेको 1 हुन्छ, प्लस 1 प्लस sin 0 भनेको 0, सो तल 1 छ माथि पनि 1, 1 बाई 1 भनेको 1 हुन्छ यसरी एफ। सो यसलाई चाहिँ हामी अब डबल ड्यास निकाल्न थोरै गाह्रो हुन्छ, त्यही भएर मिलाएर लेखौँ। एफ ड्यास एक्स अनि यो क्रस मल्टिप्लाई गर्ने हो भने 1 plus sin x is equal to cos x. So यसलाई इक्वेसन नम्बर y भनेर मानौँ।
सो अब यसको डेरिभेटिभ गर्ने हो भने differentiating I we get, so यसमा दुईवटा फङ्सन छ भने युभी मान्ने अनि यसको डेरिभेटिभ गर्ने, यसलाई कन्सटेन्ट राख्ने, एफ ड्यासको double derivative f double dash x अनि यो चाहिँ constant 1 plus sine x constant plus f dash x अनि यसको डेरिभेटिभ भनेको 1 प्लस साइनको कस हुन्छ, सरी 1 को 0 हुन्छ, साइनको कस एक्स हुन्छ अनि कसको चाहिँ माइनस साइन हुन्छ। So now f, therefore f double dash 0 1 हुन्छ अनि यो चाहिँ साइन 0 भनेको 0। सो यसले मल्टिप्लाई गर्ने हो भने एफ डबल ड्यास 0 हुन्छ, यो plus f dash x into 0 भनेको 0 प्लस यो चाहिँ कस एक्स छ, कस एक्स भनेको 1 हुन्छ, त्यही भएर 1 implies that f double dash 0 भनेको यो माइनस 1 उता जान्छ भने माइनस 1 हुन्छ, यहाँ प्लस 1 छ उता गएर माइनस 1 हुन्छ। सो यसमा चाहिँ एफ वान ड्यास भनेको 1 छ, त्यही भएर गरिराख्नु पर्दैन। एफ ड्यास एक्स भनेको 1 हामीले निकालिसकेका छौँ, त्यही भएर डाइरेक्ट यसको ठाउँमा 1 राखेको हो। 1 इन्टु 0 भनेको 0, 1 इन्टु 1 भनेको 1 हुन्छ अनि यो चाहिँ इक्वल टुको उता गएर माइनस 1 हुन्छ यसरी। Now again further differentiating गर्छौँ हामी। डिफ्रेन्सिएटिङ we get, so यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने एफ ट्रिपल ड्यास एक्स हुन्छ 1 plus sine x constant plus f double dash एक्सलाई हामी कन्सटेन्ट राख्छौँ अनि यसको डेरिभेटिभ भनेको 1 प्लस कस एक्स हुन्छ, 1 भनेको 0 कस एक्स हुन्छ। So cos x plus, so यसको सक्यो अनि अब यसको बाँकी छ। सो यो भनेको f dash x dot cos x, f ड्यासको चाहिँ एफ डबल ड्यास एक्स हुन्छ, cos x constant plus f dash x constant हुन्छ, यो कन्सटेन्ट, यसको derivative minus sine x is equal to minus sine x छ, माइनस साइनको कस हुन्छ, कस एक्स। सो now अब चाहिँ हामी एफ ट्रिपल ड्यास 0, एक्सको ठाउँमा 0 राख्ने हो भने 1 प्लस साइन 0 भनेको 0 हुन्छ, plus 0 plus f dash cos x, cos यो चाहिँ 0 हुन्छ, एफ ड्यास 0 भनेको 1 छँदैछ, कस भनेको 1, सो 1 हुन्छ, plus f double dash x भनेको एफ डबल ड्यास 0 भनेको 1, सरी माइनस 1 छ, सो यसको ठाउँमा माइनस 1 हुन्छ, कस एक्स भनेको 1, 1 इन्टु माइनस 1 भनेको माइनस 1 हुन्छ, अनि एफ ड्यास एक्स भनेको 1 छ अनि माइनस साइन 0 हो, सो साइन एक्स भनेको 0, 0 इन्टु 1 भनेको 0 नै हुन्छ, plus 0 is equal to minus 1 हुन्छ भने एफ डबल ड्यास 0 भनेको यहाँ चाहिँ 1 माइनस 1 क्यान्सल हुन्छ। सो यो चाहिँ ट्रिपल ड्यास, सरी यहाँ चाहिँ माथि थोरै मिस्टेक भएछ, यो भनेको पनि एफ डबल ड्यास हुन्छ। सो यो चाहिँ हामी यसको गर्दै थियौँ, यसलाई यसको डेरिभेटिभ गऱ्यौँ, यसलाई कन्सटेन्ट राख्यौँ अनि फेरि यसलाई कन्सटेन्ट राख्नुपर्छ, त्यही भएर यहाँ डबल ड्यास नै हुन्छ। एफ डबल ड्यास भनेको यहाँ माइनस हुन्छ है, यहाँ माइनस हुन्छ, त्यही भएर माइनस 1 माइनस 1 भनेको माइनस 2 हुन्छ, यहाँ चाहिँ माइनस 2 अनि is equal to minus 1 छँदैछ। सो माइनस 2 उता जान्छ भने एफ ट्रिपल ड्यास 0 यो उता जान्छ भने प्लस हुन्छ, यहाँ माइनस 1 अलरेडी छ भने 1 हुन्छ। सो यसरी हामी डट डट गर्दै इन्फाइनाइटसम्म जान्छौँ। बट हामीले के के भ्याल्यु निकाल्यौँ, now using म्याक्लोरिन गर्छौँ हामी। सो हामीले एफ 0 भनेको 0, एफ ड्यास 0 भनेको 1, F double dash zero भनेको माइनस वान र एफ ट्रिपल ड्यास जेरो भनेको माइनस, सरी, यो चाहिँ प्लस वान निकाल्यौँ। नाउ अब चाहिँ हामी म्याक्लोरिन थ्योरम युज गरौँ। So now using Maclaurin's theorem, using Maclaurin's expansion, fx भनेको f0 plus x f dash 0 plus x square by 2 factorial f double dash 0 plus x cube by 3 factorial f triple dash 0 plus dot dot. Now fx भनेको log 1 plus sin x is equal to f dash 0 भनेको 0 plus x f dash 1 भनेको 1 plus x square by 2 factorial f double, यो चाहिँ double dash, f double dash x भनेको minus 1 plus f x cube upon 3 factorial f triple dash 0 भनेको 1 plus dot dot. So यसरी log 1 plus sin x is equal to x अनि minus x square by 2 plus 2 factorial भनेको 2 into 1 2 हुन्छ, प्लस अनि x cube upon 3 factorial, 3 factorial भनेको 3 into 2 plus dot dot हुँदै जान्छ। So log 1 plus sin x is equal to x minus x square by 2 plus x cube upon 3 2 जा 6। अनि सो पोजिटिभ, नेगेटिभ, पोजिटिभ, अब जो नेगेटिभ हुन्छ गर्ने हो भने हामीले 3 सम्म मात्रै गऱ्यौँ। एक्स 3 छ भने 4 हुन्छ। अनि 4 फ्याक्टोरियल भनेको हाम्रो के हुन्छ? 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2। So 4 3 जा, अनि यसको चाहिँ माथि 2 आउनुपर्छ। सो यसको चाहिँ अपनमा 4 3 जा 12, 12 2 जा 24 हुन्छ, अनि माथि पनि 2 हुन्छ, त्यही भएर चाहिँ तल 2 हुन्छ। सो हामीले यति देखाए पनि हुन्छ, 3 टर्मसम्म देखाउनुपर्छ, प्लस डट डट। सो यसरी चाहिँ हाम्रो हेन्स प्रुभड। सो यसरी चाहिँ अहिलेसम्म आएको सबै मिन भ्याल्यु थ्योरमबाट आएको क्वेसनहरू हामीले सल्भ गरेर प्लेलिस्ट बनाएका छौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.